यदि तपाईहरुको किडनीमा स्टोन छ अथवा पत्थरी छ भने डाक्टरले कि या त अपरेसन गर्नुपर्छ कि त दबाई दिएर त्यसलाई निकाल्नुपर्छ भन्ने कुरो छ भने एकक्षण तपाईहरुले यो भिडियो हेर्नुहोस्। यो भिडियो तपाईलाई काम लाग्न सक्छ। र दर्शकबिन, किडनीमा स्टोन अथवा पत्थरी हुँदाखेरि यसले धेरै पीडा दिने गर्दछ र आज हामी तपाईहरुलाई तीनवटा यस्तो जडीबुटी लिएर आएका छौँ जसको मिश्रणको प्रयोगद्वारा तपाईको किडनीमा भएको स्टोन 7 दिनमा नै निस्किनेछ। र विशेष गरेर के छ भन्दाखेरि यहाँ भिडियोमा हामीले तपाईहरुलाई देखाइरहेका छौँ, यसलाई गाईखुरे भन्ने गर्दछ। एउटा गाईखुरे छ, एउटा पाखनबेद छ अनि अर्को छ चिप्लिगान। चिप्लिगानलाई सिप्लिगान पनि भन्ने गर्छ कति ठाउँमा, आफ्नो आफ्नो ठाउँ अनुसार यसको नाम रहेको छ। र यो तीनवटा यस्तो जडीबुटी तपाईहरुले जोगाड गरेर निकाल्नुभयो भने, पाउनुभयो भने तपाईहरुले डाक्टरको दबाई खानै पर्दैन। र यस्तो गुण छ तपाईहरुको आयुर्वेदमा। र यसलाई तपाईहरुले प्रयोग कस्तो प्रकारले गर्ने त, जब तपाईहरुको किडनीमा स्टोन हुन्छ, पत्थरी हुन्छ, त्यसले तपाईहरुलाई एकदमै पीडा दिइरहेको हुन्छ अथवा साथै डाक्टरकोमा जाँदाखेरि अपरेसन गर्नुपर्छ भन्छ, दबाई खाना खाएर निकाल्नुपर्छ भन्छ है। र दबाई खाँदाखेरि अपरेसन गर्दा पनि फेरि किडनीमा स्टोन हुने गर्दछ। कतिजनाको अपरेसन गरेर दबाई खाएर किडनीबाट स्टोन निकाले पनि फेरि स्टोन बनिने त्यस्तो सम्भावना पनि हुन्छ। तर तपाईहरुले यसलाई जरैबाट निकाल्न चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको निम्ति हो। र तपाईहरुले विशेष गरेर यहाँ जुन गाई खुरे देखिरहनु छ, गाईको खुर जस्तो भएको एउटा वनस्पति हो, यो जरा हो। यो तपाईहरुले गाई खुरे लिनुहोस्। यो विशेष किडनीको निम्ति प्रयोग गरिन्छ। यसको सेवन गर्दाखेरि किडनी पनि एकदमै हेल्दी हुने गर्दछ। र तपाईहरुले यो गाई खुरे लिनुहोस् र गाई खुरे अनि अर्को तपाईहरुले पाखनबेदको जरा लिनुहोस् अथवा यसको काण्डा लिनुहोस् अनि अर्को यो चिप्लिगानको जुन बोक्रा छ त्यो बोक्रालाई लिनुहोस्। तपाईहरुले यो तीनवटा जडीबुटीलाई तपाईहरुले सुकाउनुहोस्, मजाले सुकाउनुहोस् अनि सुकाएर तपाईहरुले यसको चूर्ण बनाउनुहोस्। र विशेष गरेर यो तीनैवटा जडीबुटी जुन पाखनबेद छ, जुन यो चिप्लिगान छ अनि जुन गाईखुरे छ, त्यसको एक सौ एक सौ ग्राम लिएर तपाईहरुले घाममा सुकाउनु पर्ने हुन्छ। अनि सुकाएर यसलाई मजाले चूर्ण बनाउनुहोस्, एकदमै धुलो बनाउनुहोस्। र धुलो बनाएर तपाईहरुले 300 ग्रामको हुन्छ, त्यो धुलोलाई तपाईहरुले पानीमा भक भक उमाल्नुहोस्, मजाले पानीमा उमाल्नुहोस्। र पानीमा उमालेको आधा जब त्यो पानी हुन्छ, उम्लिएपछि जब आधा त्यो पानी हुन्छ, त्यो पानी तपाईहरुले बिहानी पख खाली पेटमा सेवन गर्नुपर्ने हुन्छ। यो प्रक्रिया तपाईहरुले दैनिक रूपमा गर्नुभयो भने 7 दिनभित्रमा तपाईको किडनीमा भएको स्टोन मेल्टिङ हुँदै जान्छ, यो तपाईको बिलिँदै जान्छ त्यो स्टोन, अनि पिसाबको माध्यमबाट बाहिर निक्लिनमा मद्दत हुन्छ, एकदमै पिसाबको माध्यमबाट बाहिर निक्लिने गर्दछ। र यस्तो गुण छ यी जडीबुटीहरूमा, यी आयुर्वेदमा। र यो आयुर्वेदमा उल्लेख गरिएको छ पाखनबेद भयो, फेरि पनि हामी बताइरहेका छौँ तपाईहरुलाई पाखनबेद यो गाईखुरे भनिन्छ। गाईखुरे जङ्गलतिर पनि पाउने गर्दछ। तपाईहरुले काहीँ जडीबुटी दोकानतिर, जडीबुटी बेच्ने दोकानतिर सोध्नुभयो भने त्यहाँ पनि पाउनुहुनेछ। अनि यो जुन अर्को यो चिप्लिगानको जुन बोक्रा छ त्यो पनि तपाईहरुले जङ्गलतिर पाइहाल्नुहुन्छ। र यो तीनवटा मिश्रण गर्नुहोस्, मिश्रण गरेर यसलाई धुलो बनाएर तपाईहरुले मजाले यसलाई प्रयोग गर्नुहोस्। पानीमा उमालेर बिहान बिहान खाली पेटमा खानुहोस्। यसले तपाईको किडनीमा हुने स्टोनलाई तपाईहरुलाई जरैदेखि नै निकालिदिने गर्दछ। अनि भविष्यमा तपाईको किडनीमा स्टोन पनि हुने छैन, पत्थरी पनि हुने छैन। त्यस्तो गुण छ यसमा। र भिडियो सेयर गरिदिनु होला। धन्यवाद।